प्रेसर बढिरहेको हुन्छ, मान्छेलाई थाहा हुने एक्कासी स्ट्रोक हुन्छ, एक्कासी किडनी फेल भएपछि थाहा हुन्छ, अथवा कहिलेकाहीँ रगतको नली फुटेर थाहा हुन्छ। शारीरिक कसरत भनेको यस्तो कुरा हो नि, तपाईँले राति बाहेक जहिले गरे पनि हुन्छ कि। राति त हिँड्नुहोस् भन्ने सल्लाह दिनु मिलेन, राति सुत्ने समय हो। तपाईँले बिहानको वाक गरे पनि हुन्छ, दिउँसो वाक गरे पनि हुन्छ, इभिनिङ वाक गरे पनि हुन्छ। तर अब फुल खाएर चाहिँ गर्नु भएन, खाली पेटमा तपाईँले अथवा सामान्य खाना खाएर मर्निङ वाक, इभिनिङ वाक अथवा डे वाक जे गरे पनि हुन्छ। चियाले त होइन, कफीले चाहिँ अब धेरै कफी खाँदाखेरि कहिलेकाहीँ ट्याकिकार्डिया भन्छ, कफीको कारणले मुटुको चाल चाहिँ छिटो बनाइदिन्छ कि। मुटु भनेको एउटा अचम्मको अङ्ग, तपाईँको जटिल खालको अङ्ग हो कि। हामीले भन्दा त मुटु भनेर बुझ्छौँ होइन, तर मुटु चाहिँ यो लाखौँ करोडौँ वर्षको इभोल्युसन हुँदै हुँदै आएर तपाईँको मुटुभित्र पनि आफ्नै किसिमको स्ट्रक्चरहरू छ। मुटु बाहिरबाट हेर्दा एउटा मांसपेशीको अङ्ग हो होइन, तर मुटुभित्र भाल्भहरू हुन्छ जसले चाहिँ मुटुको भित्र भएको ब्लडलाई कतादेखि कता डिरेक्सन गर्ने भन्ने। त्यसपछि गएर मुटुबाट ठुल्ठुलो रक्तनलीहरू निस्किन्छन्, ठुल्ठुला रक्तनलीहरू मुटुभित्र प्रवेश गर्छन्। त्यसपछि गएर मुटुलाई चलायमान गर्ने, रक्त सञ्चार गर्ने नसाहरू हुन्छ, कर्नरी आर्टरी भन्छ त्यसलाई। र मुटुलाई चलाउनको लागि ब्याट्री, कन्डक्सन सिस्टम भनेको बिजुलीको तार जस्तो सिस्टम पनि मुटुमा हुन्छ। त्यसले गर्दा यी सबै कुराहरूको आफ्ना आफ्नै रोगहरू छन्। त्यसले गर्दा मुटुको रोग एउटा मात्रै छैन, 100 भन्दा बढी किसिमका मुटु रोगहरू छन्। त्यो एउटा कुरा भयो, किनभने मुटुभित्रको जटिलता, त्यसको बनोट र त्योभित्र भएका अरू स्ट्रक्चरहरू सबैको रोग लाग्न सक्छ होइन। र तिनै मध्येबाट पनि कतिपय रोगहरू जन्मजात हुन सक्छन्, जुन चाहिँ आमाको पेटबाटै लिएर आएको हुनसक्छ। कतिपय जिन्दगी जिउँदै जाँदा हुने जस्तो इन्फेक्सियस डिजिजहरू, कीटाणुले हुने रोगहरू, बाथ मुटु रोग जस्तो कुराहरू हुनसक्छ। र अर्को चाहिँ वृद्ध हुँदै गएपछि नेचुरल्ली हुने कुराहरू होइन, एजिङको कारणले हुने रोगहरू हुन्छन्। र कतिपय चाहिँ तपाईँ हाम्रो रहनसहन, खानपिन, हामीले गर्ने चाहिँ जीवनयापनको शैलीहरू, त्यसको कारणले हुने रोगहरू छन्। त्यसले गर्दा मुटुको रोगहरू चाहिँ भन्दाखेरि जस्तो हामीले जन्मजात भनेर एउटा क्याटेगोरी बनाउन सकिन्छ। त्यसमा सामान्य मुटुमा पुवाल परेकोदेखि लिएर जटिल खालका मुटु रोगहरू होइन, नसा उल्टो बसेको, पुवाल परेको, बाटो साँघुरो भएको त्यस्ता रोगहरू हुन सक्छन्। त्यसपछि गएर अब रेउमाटिक हार्ट डिजिज भन्छौँ हामी, जुन बाथ मुटु रोग हो। त्यो बाथ मुटु रोगका बिरामी पनि धेरै छन् हाम्रो जस्तो अलिकति गरिब अल्पविकसित देशहरूमा चाहिँ अहिले पनि बाथ मुटु रोग, रेउमाटिक हार्ट डिजिजको बिरामीहरू धेरै छ। त्यसपछि अब मान्छे वृद्ध हुँदै गएपछि तपाईँको जस्तो इस्केमिक हार्ट डिजिज होइन, मुटुको रक्तनलीहरू ब्लक भएर त्यसको समय उपचार गर्न सकिएन भने हार्ट एट्याक हुन सक्ने रोग भयो। त्यसपछि गएर भाल्भहरू बिग्रिने, डिजेनेरेटिभ भाल्भुलर हार्ट डिजिज भन्छ, त्यस्ता खालका बिरामीहरू, सबै खालका मुटु रोगहरू छन्। त्यसबाहेक तपाईँको मुटुको चालमा गडबडी आउने होइन, मुटुको चाल कम हुने, मुटुको चाल बढी हुने, मुटुको चाल बत्तिने, जसलाई चाहिँ हामी एरिथमिया भन्छौँ, त्यस्ता खालका रोगहरू छन्। त्यसपछि गएर मुटुबाट निस्किने ठुल्ठुलो नसाहरूको रोगहरू पनि हुन्छ, जसलाई एन्युरिजम भन्छ, एओर्टिक एन्युरिजम होइन, फुल्दै जाने र समयमा उपचार भने फुट्नेसम्म पनि हुनसक्छ, डिसेक्सन। यी सबै खाले रोगहरू छन् र ती सबै रोगहरू अहिले हामीले एभ्री डे तपाईँको हाम्रो ओपिडीमा ती बिरामीहरूलाई देखिरहेछौँ, तिनीहरूलाई अपरेसन गरिरहेछौँ, उपचार गरिरहेछौँ। जाडो महिनामा विशेष गरी तपाईँको पहिल्यै मुटु रोग भएको मान्छेहरूमा चाहिँ समस्या आउन सक्छ। विशेष गरी तपाईँको चिसो याममा हाम्रो शरीरले आफूलाई तातो राख्नको लागि तपाईँको भनौँ न रक्तनलीहरूलाई चाहिँ साँघुरो बनाउँछ क्या, स्टिफ हुन्छ रगतको नसाहरू, र त्यसले गर्दा ब्लड प्रेसर बढ्न सक्छ। जस्तो सामान्य प्रेसर भइराखेको मान्छेको पनि 10-20 मिलिमिटर अफ मर्करीले प्रेसर बढ्न सक्छ, अथवा प्रेसरको औषधि खाइराखेको मान्छेको गर्मी याममा ठिकै थियो भने जाडो याममा अलिकति 10-20 बढेको हुनसक्छ। त्यो हुनुको कारण चाहिँ रक्तनलीहरू स्टिफ भएर अलिकति साँघुरो भयो भनौँ न, जसले गर्दाखेरि शरीरभित्रको तातोपना, तापक्रम चाहिँ बाहिर नजाओस् भनेर नेचुरल्ली हुने कुरा हो त्यो होइन, प्राकृतिक रूपमा हुने कुरा। र तर अब त्यो के छ भने त्यो नसा साँघुरो भइसकेपछि त्यसबाट ब्लड पास गर्नुको लागि मुटुले अलिक बढी मेहनत गर्नुपर्छ, अलिक बढी फोर्सले काम गर्नुपर्छ होइन। त्यसले गर्दा त्यस्तोमा चाहिँ उच्च रक्तचाप भएको बिरामीहरूको प्रेसर अलिक बढेर स्ट्रोकहरू हुन सक्ने, त्यसपछि गएर तपाईँको त्यसकै कारणले चाहिँ हार्ट एट्याकहरू हुन सक्ने, भ्याजोस्पाजम भन्छौँ क्या चिसोमा विशेष गरी रक्तनलीहरू स्टिफ मात्रै होइन खुम्चिन पनि सक्छ। तपाईँ एक्कासी एकदम चिसोमा एक्सपोज हुनुभयो भने मुटुलाई रगत सप्लाई गर्ने कर्नरी स्पाजम, कर्नरी भ्याजोस्पाजम भन्छ, तिनीहरू खुम्चिएर त्यसको कारणले हार्ट एट्याकसम्म हुनसक्छ। त्यसले गर्दा हामीले रेकमेन्ड गर्ने भनेको चाहिँ जाडो याममा विशेष गरी मुटुको रोग भएको मान्छेहरूलाई बिहानै मर्निङ वाक गर्न सल्लाह दिँदैनौँ होइन। त्यो बाहेक अब अरू भाल्भको सर्जरी गरेको बिरामीहरू सबैलाई चिसो लाग्न सक्छ। त्यसपछि गएर अपरेसन, मुटुको अपरेसनै गरेको बिरामीहरूको प्रायः जसो बिचको हड्डी काटेको हुन्छ, त्यस्तोहरूलाई चाहिँ चिसोमा एक्सपोज हुँदाखेरि त्यो हड्डी दुख्ने समस्या बढी भइरहेको हुन्छ। यस्ता खालका समस्याहरू चाहिँ बढी देखिन्छ जाडो याममा।
जाडोयाममा चाहिँ विशेष गरी तपाईँको त्यही हो, उच्च रक्तचाप भएको बिरामीहरूले चाहिँ प्रेसर नाप्नु पर्यो, आफ्नो प्रेसर बढाएको छ कि छैन। किनभने प्रेसर चाहिँ कहिलेकाहीँ बढिरहेको हुन्छ तर थाहा हुँदैन कि, कुनै सिम्टमै हुँदैन, बिना सिम्टम पनि प्रेसर बढिरहेको हुन्छ, साइलेन्ट किलर भन्छ नि हामी कहिलेकाहीँ। प्रेसर बढिरहेको हुन्छ, मान्छेलाई थाहा हुँदैन, एक्कासी स्ट्रोक हुन्छ, एक्कासी किडनी फेल भएपछि थाहा हुन्छ, अथवा कहिलेकाहीँ रगतको नली फुटेर थाहा हुन्छ, एओर्टिक डिसेक्सन, त्यो प्रेसरको कारणले हुनसक्छ। त्यसले गर्दा विशेष गरी फ्यामिली हिस्ट्री भएको मान्छे, प्रेसरको औषधि खाइराखेको मान्छेले चाहिँ रेगुलर रूपमा प्रेसर चाहिँ जाँचिराख्नुपर्छ, त्यो एउटा हो। अब अर्को चाहिँ जाडोयाममा विशेष गरी तपाईँको मर्निङ वाक गर्दाखेरि के गरी चेस्ट पेन हुने, भारी हुने छाती होइन, दुखे जस्तो हुने जुन ऐपछि थिएन, दिउँसो नहुने बिहान बढी हुने त्यस्तो छ भने त्यो पनि कहिलेकाहीँ मुटु रोगको लक्षण चाहिँ हुनसक्छ। त्यसले गर्दा एकचोटि चेकअप चाहिँ गर्नु पऱ्यो। विशेष खाले त्यो जाडोमा यही सिम्टम हुनुपर्छ भन्ने छैन, जाडोमा ऐपछि जे जे मुटु रोगका सिम्टमहरू हुन्छन् त्यो जाडोमा पनि त्यही हुने हो। तर बढी ख्याल गर्नुपर्ने भनेको चाहिँ मुटु रोगको औषधि खाइराखेको मान्छे, उच्च रक्तचापको बिरामी, पहिले हार्ट एट्याक भइसकेको मान्छे, स्टेन्ट हालेको छ, बाइपास सर्जरी गरेको छ भने त्यस्तो बिरामीहरू चाहिँ केयरफुल हुनु पऱ्यो। जाडोयाममा विशेष गरी रक्तनलीहरू खुम्चिने, साँघुरो हुने र विशेष गरी यो कर्नरी आर्टरी भनौँ न, यो मुटुलाई रगत सप्लाई गर्ने नसाहरू चाहिँ खुम्चिन सक्ने भएको हुनाले एक्कासी तपाईँ जाडोमा एक्सपोज हुनु, इभन नर्मल मान्छेलाई पनि कहिलेकाहीँ मुटुको कुनै रोग नभएको मान्छेलाई पनि एकदम जाडोमा एक्कासी एक्सपोज भयो भने चाहिँ सडन भ्याजोस्पाजम, एक्कासी रक्तनलीहरू खुम्चिने कारणले हार्ट एट्याक हुनसक्छ होइन। त्यस्तो बढी चाहिँ स्मोकरहरू जसले चुरोट खान्छन्, अलिक धेरै अल्कोहल कन्ज्युम गर्ने मान्छेहरू, त्यस्तोमा अझ बढी हुनसक्छ। त्यसले गर्दा त्यस्तो मान्छेहरू चाहिँ अझ बढी केयरफुल हुनु पऱ्यो। र यसको एउटै विशेष कारण नै त्यही हो, सडन भ्याजोस्पाजम भनेको त्यो रक्तनलीहरू झ्याप्प खुम्चिने क्या। त्यसले गर्दा त्यो मुटुको मायोकार्डियम भन्छ, मुटुको जुन मांसपेशी छ त्यो सर्टेन पार्ट जुन त्यो नसाले सप्लाई गरिरहेको छ त्यो भागमा एमआई हुनसक्छ, मायोकार्डियल इन्फेक्सन अथवा हार्ट एट्याक हुनसक्छ। शारीरिक कसरत भनेको यस्तो कुरा हो नि, तपाईँले राति बाहेक जहिले गरे पनि हुन्छ कि। राति त हिँड्नुहोस् भन्ने सल्लाह दिनु मिलेन, राति सुत्ने समय हो। तपाईँले बिहानको वाक गरे पनि हुन्छ, दिउँसो वाक गरे पनि हुन्छ, इभिनिङ वाक गरे पनि हुन्छ। तर अब फुल खाएर चाहिँ गर्नु भएन, खाली पेटमा तपाईँले अथवा सामान्य खाना खाएर मर्निङ वाक, इभिनिङ वाक अथवा डे वाक जे गरे पनि हुन्छ। विशेष गरी जाडोयाममा चाहिँ कसैले पनि एकदमै चिसोमा चाहिँ मर्निङ वाक गर्दाखेरि विभिन्न समस्याहरू आउन सक्छन्। जस्तो एउटा धेरै चिसोको कारणले हार्ट एट्याकको कुरा हामीले गऱ्यौँ, त्यसो अरू फ्लूहरू, रुगाखोकी, चिसो लाग्ने यस्ता समस्या, विशेष गरी वृद्ध मान्छेहरूले बिहानै चिसोमा चाहिँ म मर्निङ वाक गरेर हेल्थ राम्रो बनाउँछु भन्दाखेरि अर्को किसिमको चाहिँ भनौँ न शरीरलाई हानि हुनसक्छ। त्यसले गर्दाखेरि एकदमै चिसोमा मर्निङ वाकै गर्नुपर्छ भन्ने जरुरी छैन। दिउँसो घाम लागेपछि वाक गरे पनि हुन्छ, अथवा तपाईँले आफ्नो काम सिद्धाएर त्यो अफिस टाइममा एक घन्टाको ब्रेकमा, जस्तो युरोपतिरको ट्रेन चाहिँ कस्तो छ भने अफिसमा पनि उनीहरूको 1 घन्टा 1.5 घन्टाको ब्रेक हुन्छ होइन, तपाईँको लन्च ब्रेक भनेर। त्यसमा कतिपय मान्छेहरूले अब सामान्य लन्च खानेले खान्छ, नखाने चाहिँ गएर जिम गरेर पनि आउनु भ्याउँछ कि, आधी घन्टा 45 मिनटको जिम गऱ्यो अनि फेरि फर्केर अफिस आयो, अथवा कतिको अफिसमा पनि जिम हुन्छ धेरै ठाउँमा होइन। त्यसले गर्दाखेरि आफ्ना आफ्ना मोडालिटी छन्। तर एक्सर्साइज गर्ने भनेको दिनमा आधी घन्टादेखि सकिन्छ भने 1 घन्टा मजाले पसिना आउने गरी, श्वास हुने गरी, मुटु ढुकढुक हुने गरी गर्ने कुनै पनि कुरा कुनै पनि समय गर्न सकिन्छ, बिहानमै गर्नुपर्छ भन्ने छैन। जाडोमा मुटुको समस्या बल्झिन नदिन अथवा त्यसलाई जटिल हुन नदिनको लागि विशेष गरी उच्च रक्तचाप, मधुमेह होइन, डायबिटिज, अरू किडनीको समस्या भएको, मुटुको औषधि खाइराखेको अथवा उमेर 40-45 भन्दा माथिको मान्छेहरूले चिसोमा मर्निङ वाकै गर्नुपर्छ भन्ने जरुरी छैन। विशेष गरी मुटु रोगले गर्न पनि हुँदैन, नम्बर 1 त्यो। अर्को चाहिँ तपाईँको ओभरअल पनि एकदमै चिसो समयमा चिसोमा घाम नलाग्दै मर्निङमा एक्सपोज हुन त्यति खासै, अब एथलेट कोही प्रोफेसनल मान्छेहरूको कुरा छुट्टै भयो, तर आम जनसमुदायले एकदम चिसोमा बाहिर निस्किन हामी डक्टरले सल्लाह पनि दिँदैनौँ खासै। चिसो लागेर अरू पनि रोग लाग्न सक्छ नि त, चिसोमा मान्छे कठाङ्ग्रिन सक्छ, रुगा लाग्न सक्छ, खोकी लाग्न सक्छ, ज्वरो आउन सक्छ, विभिन्न फ्लूहरू हुन्छ चिसोमा होइन। त्यसले गर्दा जोगिने भनेको चाहिँ एउटा मर्निङ वाकै नगर्ने दिउँसो घाम लागेपछि, अर्को चाहिँ आफूलाई न्यानो तातो राख्नु पर्यो। विशेष गरी मुटु रोगीहरूले आफूलाई त्यो न्यानो तातो राख्नु किन जरुरी छ भने मुटु कमजोर भइराखेको मान्छेमा केही गरी रुगा खोकी अरू इन्फेक्सन भयो भने मुटुलाई अझ फर्दर कमजोर गराउँछ। त्यसले गर्दाखेरि पनि आफू फ्रिक्वेन्ट एक्सपोजर, इन्फेक्सनको एक्सपोजरबाट चाहिँ टाढा रहनु जरुरी छ कि मुटु रोगीहरूलाई होइन। जस्तो मैले किन भनेको भने म आफू मुटुको सर्जन हो होइन, हामीले धेरै अपरेसन गरेका बिरामीहरूलाई यो सधैँ सल्लाह दिन्छौँ। विशेष गरी मुटुको भाल फेरेको बिरामीहरू, मुटुको प्वाल टालेको बिरामीहरूमा चाहिँ केही गरी कुनै इन्फेक्सन भयो भने त्यो इन्फेक्सन मुटुको फेरेको भालमा गएर टाँसिन सक्छ। केही गरी त्यहाँ टाँसियो भने त्यसलाई निको पार्न बहुत गाह्रो छ, बहुत मेहनत गर्नुपर्छ, कहिलेकाहीँ मान्छे ज्यानै पनि जान सक्छ, त्यो इन्फेक्टिभ एन्डोकार्डाइटिस भन्छ होइन। त्यो सबै शरीरको कुनै पनि भागमा भएको इन्फेक्सन फैलिएर त्यो हुने। त्यसले गर्दाखेरि जाडोयाममा नै बढी रुगा खोकी, निमोनिया, इन्फेक्सनहरू बढी हुने भएको हुनाले जाडोयाममा विशेष गरी वृद्ध र मुटु रोग लागिसकेको अथवा मुटुको औषधि खाइराखेको मान्छेले चाहिँ आफूलाई न्यानो राख्ने, तातो राख्ने, झोल चिज बढी खाने होइन, तातो चिजहरू बढी खाने गर्न जरुरी छ। अब यो मुटुको लागि चाहिँ भाइटामिन डी भन्छन्, भिटामिन डी पनि एकदम जरुरी छ। त्यो चाहिँ घाममा मात्रै पाइन्छ र जाडोमा हामीलाई थाहा छ घाम कम लाग्छ अथवा दिन पनि छोटो हुन्छ। त्यसले गर्दाखेरि मुटु रोगी विशेष गरी वृद्धहरूले चाहिँ बरु यो दिउँसो घाम ताप्ने भन्छ नि, घरमा छतमा कता हुन्छ घाममा एक्सपोज गराउने कि शरीरलाई, त्यो गर्दाखेरि धेरै हदसम्म भिटामिन डी इन्टेक हुन्छ र त्यसले मुटु लगायत शरीरलाई सबै अङ्गहरूलाई चाहिँ फाइदा गर्छ। र अर्को एसी र हिटरको कुरा जुन छ यो अब चाहिँ तपाईँको कन्ट्रोभर्सियल कुरा एक किसिमको छ क्या। अब एसीका पनि आफ्नै प्रो एन्ड कन्सहरू छन्। जस्तो तपाईँ एकदमै चिसोमा बस्नुभन्दा त एसीमा बस्नै ठिक होला होइन, अथवा एसीभन्दा बेटर हिटर हो कि भन्ने कुरा आउँछ। अब कहिलेकाहीँ हिटर बालेको बालै गरेर थाहा नपाएर आगो लागिने भएको, तपाईँको मान्छे चाहिँ त्यो अक्सिजन नै सिद्धिएर चाहिँ भनौँ न घरमा कतिको मृत्यु पनि भएकोसम्म हामीले सुन्छौँ। तर यी सबै कुराहरूलाई चाहिँ मिसयुज हुनु भएन, ब्यालेन्स तरिकाले युज गर्नु पर्यो। यो चाहिँ आधुनिक दुनियाँमा मान्छेले इन्भेन्ट गरेका कुरा हुन्, यिनको फाइदा छ होइन। हिजो चिसैको मान्छेले कति मान्छे बित्यो नि त चिसैको कारणले, हामीभन्दा अगाडिको जेनेरेसनले त यो सुविधा केही पनि पाएन। त्यसले गर्दा अहिले भएका सुविधालाई हामीले सही तरिकाले सदुपयोग गऱ्यौँ भने यसको फाइदा नै बढी छ बेफाइदाभन्दा। चियाले त होइन, कफीले चाहिँ अब धेरै कफी खाँदाखेरि कहिलेकाहीँ ट्याकिकार्डिया भन्छ, कफीको कारणले मुटुको चाल चाहिँ छिटो बनाइदिन्छ कि। तर धेरै कफी खाने मान्छेहरूमा चाहिँ मुटु सधैँ ढुकढुक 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 हुने चाहिँ सबैलाई हुनुपर्छ भन्ने छैन, कतिपय मान्छेहरूलाई चाहिँ त्यो ढुकढुकी बढ्ने चाहिँ हुनसक्छ। जाडोमा आफूलाई सुरक्षित राख्नको लागि विशेष गरी अब यसमा मुटु रोगीको कुरा गर्दा हाम्रो जाडोमा क्यालोरी इन्टेक चाहिँ बढी हुन्छ। त्यसको दुई तिनवटा कारण छ। एउटा चाहिँ जाडोमा रुचि पनि बढी हुन्छ र जाडोमा चाहिँ तपाईँको फिजिकल एक्टिभिटिज कम हुन्छ। जस्तो दिन छोटो छ रात लामो छ नि त, हामी छिटो घर जान्छौँ भनेपछि जति घर बाहिर बस्नुहुन्छ त्यति हिँड्ने डुल्ने एक्सर्साइज गर्ने, भर्याङ चढ्ने, उकालो जाने, त्यो सबै एक्सर्साइज हो कि थाहा नपाइकन म यहाँबाट हिँडेर रोडसम्म गएँ भने पनि सर्टेन क्यालोरी खर्च हुन्छ। तर तपाईँ चाँडै घर जानु भने तपाईँको त्यो पार्ट चाहिँ भएन, चाँडै सुतिन्छ। अनि यी सबै कुराहरूले गर्दाखेरि शरीरको क्यालोरी बर्न चाहिँ कम भइरहेको हुन्छ होइन। त्यसले गर्दा विशेष गरी कोलेस्ट्रोल, सुगर चाहिँ प्रायः जसो बढी हाई हुन्छ जाडोयाममा। त्यसले गर्दा जाडोयाममा विशेष गरी कार्बोहाइड्रेट कम खानु पऱ्यो। त्यो भनेको भात, आलु, गुलियोजन्य कुराहरू भए होइन, सबै मिठाईहरू हुन्छ विभिन्न होइन, परिकारहरू, भोज भतेर त्यो कम गर्ने र फ्राई गरेको चिजहरू विशेष गरी तारेको भुटेको चिजहरू चाहिँ सकेसम्म कम खानु पऱ्यो जाडोयाममा। र बढी खानुपर्ने भनेको चाहिँ झोल चिजहरू, सुपहरू, त्यसपछि गएर तरकारी, भेजिटेबल्स, के भन्छ सागपात, फलफुलहरू चाहिँ बढी खानु पऱ्यो। कार्बोहाइड्रेट कम गर्नु पऱ्यो, तारेको भुटेको कम खानु पऱ्यो, चिल्लो बोसो कम खानु पऱ्यो। प्रोटिनै खाँदाखेरि पनि लिन मिट भन्छ, मासु खाँदाखेरि पनि छाला र बोसो झिकेको मासु खानु पऱ्यो। अझ हामी कहाँ त्यहाँ कुखुराको मासु खानु पऱ्यो भने त्यो छाला पोलेर खाने चलन छ नि, त्यो सबभन्दा डेन्जर कुरा हो। कहिले पनि मैले त बरु के गर्छु भने छाला सबै झिकेर फालिदिने, तर कहिले पनि नपोल्ने। पोल्ने पनि केले, ग्यासले होइन, हाम्रो त्यही चलन छ नि, ग्यासले चाहिँ कुखुरा पोलेर लिएर आएर घर पकाएर खाइन्छ, खाना त मिठो हुन्छ। तर त्यसको दुई तिनवटा फाइदा बेफाइदा छ। एउटा चाहिँ त्यस्तो सधैँ खाइराख्दाखेरि ठुलो आन्द्राको क्यान्सर पनि हुनसक्छ, त्यसरी डढाएर खाएको मासु, विशेष गरी आगोमा डढाएकोमा कम सम्भावना, ग्यासमा डढाएकोमा अझ बढी सम्भावना हुन्छ होइन। प्लस फ्याट र बोसो पनि त्यो छालामै बढी हुन्छ, त्यसले गर्दाखेरि छाला झिकेर खाँदाखेरि त्यो बढी हेल्दी हुन्छ। त्यसरी चाहिँ तपाईँले खानामा प्रोटिन, भेजिटेबल्स, फ्रुट बढी खाने, तर कार्बोहाइड्रेट, फ्याट चाहिँ कम गऱ्यो भने जाडोमा विशेष गरी मुटुलाई जोगाउन सकिन्छ र सुप झोल चिजहरू बढी खाने। समस्या भइहाल्यो भने त अब डक्टरको सल्लाह लिनु पर्यो, उपचारमा जानु पर्यो, आफूलाई के समस्या भएको त्यो त्यसको निदान गर्नु पर्यो। मुटुको समस्या हो भने मुटु रोग विशेषज्ञसँग कन्सल्ट गर्नु पर्यो। अब अहिले विशेष गरी नेपालमा सबै खाले मुटु रोगको उपचार छ, लगभग 95%, 5% जति नहोला। त्यो भएको हुनाले अहिले उपचार नपाएर विदेशै जानुपर्ने अवस्था पनि छैन। त्यसले गर्दा समयमै विशेषज्ञ चिकित्सकसँग, मुटु रोग विशेषज्ञसँग तपाईँहरूले सम्पर्क गर्नुभयो, सल्लाह लिनुभयो भने त्यो समयमा निदान र उपचार हुन्छ। अहिले हामीले मनमोहन सेन्टरमा नयाँ नयाँ प्रविधिबाट चाहिँ मुटुको उपचारहरू गरिरहेछौँ। विशेष गरी तपाईँको ओपन हार्ट सर्जरीमा नयाँ प्रविधि भित्राएको छौँ हामीले होइन। त्यसमा चाहिँ minimal invasive open heart surgery भन्ने सुरु गरेका छौँ, कार्डियक सर्जरी। त्यसमा चाहिँ अगाडिबाट धेरै एक बिता जति काट्नुपर्ने, 10-12 सेन्टिमिटर काट्नुपर्नेको ठाउँमा अहिले 3-4 सेन्टिमिटर साइडबाट दाग नदेखिने गरी हड्डी नफोडिकन मान्छेको उपचार भइराखेको छ। त्यसपछि हामीले बिटिङ हार्ट सर्जरी भन्छ, मुटु बन्द नगरिकन बाइपास अपरेसनहरू गरिरहेछौँ। टोटल आर्टेरियल सिएबिजी अथवा टोटल आर्टेरियल बाइपास अपरेसन भन्छ, त्यो गरिरहेछौँ। त्यो भनेको चाहिँ मुटुमा चाहिँ राम्रो खाले नसाहरू हालिदिएर त्यसको लङ्गेभिटी भनौँ मुटुको र त्यो नसाको आयु लामो हुने खालको भनौँ लेटेस्ट जुन दुनियाँमा भइरहेछ त्यस्तो कुराहरू चाहिँ हामीले गरिरहेछौँ। यसका फाइदाहरू चाहिँ एउटा चाहिँ तपाईँको समग्रमा चोटपटक कम भएपछि बिरामीको हस्पिटल स्टे कम भयो, ब्लिडिङहरू कम हुन्छ, आइसियु स्टे कम हुन्छ, इन्फेक्सनको सम्भावना कम हुन्छ र ओभरअल चेस्टको इन्टिग्रिटी भन्छ कि तपाईँले बिचबाट हड्डी फोडिदिनु भयो भने त्यो बनाएको देउताले नेचरले बनाएको त्यो चाहिँ छातीको एउटा बनावटमा त केही तलमाथि त भयो नि होइन, तर तपाईँले नफोडिकन साइडबाट प्वाल बनाएर गर्नुभयो भने त्यो चेस्टको इन्टिग्रिटी जे बनाएको थियो देउताले त्यही रहन्छ। हामीले भित्रभित्र सानो प्वालबाट काम गर्छौँ भने ओभरअल चोटपटक कम हुन्छ कि शरीरलाई। मेन कन्सेप्ट चाहिँ। जाडो याममा मुटु रोगबाट बच्नको लागि दुई तिनवटा टिप्सहरू, एउटा चाहिँ धुम्रपान मद्यपान नगरौँ जाडोमा होइन, र अर्को चाहिँ घाम ताप्ने बानी बसालौँ। शारीरिक व्यायाम चाहिँ घाम लागेपछि अलिकति तातो भएपछि मौसम भएपछि मात्रै शारीरिक व्यायाम गरौँ, यदि आउटडोर हो भने, इन्डोर त गर्नु मिल्यो होइन। त्यसपछि शरीरको वेटलाई चाहिँ मेन्टेन गर्नुपर्छ, सबभन्दा इम्पोर्टेन्ट मुटुको लागि चाहिँ शरीरको वेटलाई मेन्टेन गर्ने, मोटोपना हुन नदिने र नियमित शारीरिक व्यायाम गर्ने। त्यो गरियो भने धेरै हदसम्म मुटु रोगबाट जोगिन सकिन्छ।